सिंह ऐरी एसपीएम कपमा दुई खेल खेलिसकेका छन्। पहिलो खेलमा उनले 6 रन बनाएका छन् भने दोस्रो खेलमा उनले 32 रन बनाएका छन्। उनको टिमले जितिरहेको छ, तर उनको प्रदर्शन यति बेला भने हामीले जुन एउटा अपेक्षा गरेको थियौँ दिपेन्द्र सिंह ऐरीबाट, एउटा एक्सपेक्टेसन हुन्छ फ्यान्सलाई, यत्रो हामी ह्युज फ्यान छौँ दिपेन्द्र सिंह ऐरीको, उनले राम्रो प्रदर्शन गर्छन् भन्ने पक्कै पनि हामीलाई एउटा आश हुन्छ र हर खेलमा आश हुन्छ, चाहे उनी जिरोमा आउट हुन् तर अर्को गेममा चाहिँ उनले फेरि राम्रो प्रदर्शन गर्छन् भन्ने हाम्रो मनमा हुन्छ। तर त्यो हिसाबको प्रदर्शन दिपेन्द्र सिंह ऐरीबाट आउन सकेन। पीएम कपमा पनि लगातार दुई खेलमा उनी फ्लप रहेका छन्। पहिलो खेलमा 6 रन, दोस्रो खेलमा लगभग 39 बलमा 32 रन। एज अ क्याप्टेनको प्रेसर हो कि के हो, उनी फर्ममा आउन भने सकेका छैनन्। तर दिपेन्द्र सिंह ऐरी फर्ममा आउन एकदमै जरुरी छ र उनको यस प्रदर्शन पश्चात उनी भन्छन् अझै खेल बाँकी नै छ र बाँकी रहेका खेलमा एउटा मोमेन्टम हो, मोमेन्टम राम्रो आएपछि राम्रो प्रदर्शन पक्कै पनि आउनेछ भनेर उनले आफूले आफूलाई विश्वास गरेका छन् र यो कन्फिडेन्स हुन पनि जरुरी देखिएको छ। किनभने दिपेन्द्र सिंह ऐरीको फर्ममा आउन हामी सबै नेपाली क्रिकेटलाई नै एकदमै ठुलो भूमिका रहेको छ। किनभने अब यस पश्चात Nepal cricket world cup league 2 cycle अन्तर्गत एकदमै महत्त्वपूर्ण खेल खेल्दैछ, जहाँ नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो एकदमै बलियो, नेपालभन्दा भनौँ भने डबल बलियो मान्न सकिन्छ अहिलेको अवस्थामा, ती टिमसँग नेपालले प्रतिस्पर्धा गर्दैछ र ती टिमको हालत पनि यति बेला त्यो लेभलको छैन फेरि। र नेपाल अवेमा कस्तो छ हामी सबैलाई थाहा छ र नेपालले जित निकाल्न कति कठिन छ, नेपालको ब्याटिङ अर्डर कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र यति बेला नेदरल्यान्ड र स्कटल्यान्ड पनि जितको खोजीमा रहेका छन्, किनभने पोइन्ट्स टेबलमा पनि उनीहरू लगभग चौथो, पाँचौँ, छैटौँ स्थानमा रहेका छन् र उनीहरूलाई पनि जित एकदमै आवश्यक रहेको छ। नेपालमै भएको होम सिरिजमा नेपालले केवल एक खेल फेब्रुअरीमा 2024मा यही cricket world cup league 2 cycle अन्तर्गत जितेको थियो र स्कटल्यान्डसँग गत अमेरिकाको cricket world cup league 2 series अन्तर्गत नेपालले अमेरिकामा एक खेल जितेको थियो र यी दुई टिम एकदमै स्ट्रङ मानिन्छन् cricket world cup league 2 साइकलको लागि। र दिपेन्द्र सिंह ऐरी जस्तो एउटा 3D player जो ब्याटिङ, बलिङ यति नै फिल्डिङ यति नै तर्फ एकदमै उत्कृष्ट रहेको छ, उनी फर्ममा आउन जरुरी छ। नेपालको मुख्य खेलाडीको रूपमा यदि अहिले पनि कसैलाई मानिन्छ भने त्यो दिपेन्द्र सिंह ऐरीलाई मानिन्छ र दिपेन्द्र सिंह ऐरीले खेल जिताउन सक्छ ब्याटिङबाट, बलिङबाट। यति बेला भने उनी ब्याटबाट फर्ममा आउन एकदमै जरुरी छ। दिपेन्द्र सिंह ऐरी मिडल अर्डर सम्हाल्ने खेलाडी हो, उनले कति खेल यस्ता जिताएका पनि छन् नेपाललाई र त्यो लेभलको पर्फर्मेन्स दिपेन्द्र सिंह ऐरीबाट यस पीएम कपमा हामीले आशा गर्नुपर्छ र आउनुपर्छ। उनी back to form Dipendra Singh Airee जसरी पनि आउनुपर्छ। दिपेन्द्र सिंह ऐरी 100% प्लेइङ इलेभेनमा पहिलो खेलबाटै पर्नेछ, त्यो हामी सबैलाई थाहा छ र उनको performance cricket world cup league 2 cycle अन्तर्गत एकदमै उत्कृष्ट हामी हेर्न चाहन्छौँ र यस पीएम कपमा पनि उनको उत्कृष्ट कमब्याक हेर्न चाहन्छौँ। जसरी उनले नेपाल प्रिमियर लिगमा बेस्ट प्लेयर पाए नेपालबाट, यसै गरी उनको शानदार प्रदर्शन रहेको थियो नेपाल प्रिमियर लिगमा र त्यही हिसाबको पर्फर्मेन्स हामी यस 50 ओभरको फर्मेटमा पनि पीएम कपमा पनि दिपेन्द्र सिंह ऐरीबाट चाहन्छौँ र Dipendra Singh Airee best batsman, best allrounder अथवा best player of the tournament बनेर आउन् हामी चाहन्छौँ। दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लागेको छ र cricket world cup league 2 cycle अन्तर्गत दिपेन्द्र सिंह ऐरी इन्फर्म आउन कतिको जरुरी छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।